दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 15 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, मौसम सम्बन्धी जानकारी, केही ठाउँमा वर्षाको सम्भावना, बाढी पहिरोको उच्च जोखिम कुन कुन जिल्लामा हुँदैछ यसबारेमा विशेष जानकारी, साथै सरकारभित्र रहेका घुसखोरी नेताका एकपछि अर्को काण्ड, जीबी राई प्रकरण, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको चिनिया राष्ट्रपतिसँगको गतिविधि र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको संवादबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण अपडेट आएको छ। दशैंको लागि भदौ 29 गतेदेखि सुकिला नोट साट्न पाइने, कहाँ कहाँबाट पाइन्छ सुकिला नोट यसबारेमा जानकारी। सान मान सबै स्वाहा हुँदा प्रचण्ड तनावमा, घेराबन्दीले सङ्कट। नागरिक उन्मुक्ति पार्टीमा रेशम चौधरी र रञ्जिता श्रेष्ठको कलहले न पार्टी जुट्न सक्यो न विभाजित हुन। वाम एकता अब औचित्यकी आवश्यकता। प्रधानमन्त्री ओलीसँग जनार्दन शर्माको सामूहिक तस्बिर, के हो त वास्तविकता? जनार्दन शर्मा के एमालेमा प्रवेश गर्न थालेका हुन् त? रूपन्देहीको उपनिर्वाचन उम्मेद्वारले आज रवि लामिछानेसँग भेट गर्दै रूपन्देही क्षेत्रमा 3बाट उम्मेद्वार बनेका रासोपाका नेताहरू यतिखेर रवि लामिछानेलाई भेट्न नखु कारागार जाँदै। ओलीले चिनिया राष्ट्रपतिसँग लिपुलेकबारे अडान लिएपछि भारतीय सञ्चार माध्यमले गरे ओलीको आलोचना। ताइवान स्वतन्त्रलाई नेपालले समर्थन नगर्ने चीनको ग्लोबल इनिसिएटिभलाई समर्थन। मोदी र सीबीच 50 मिनट कुराकानी, लिपुलेक र कालापानीको विषयमा के भयो त यी दुई नेताबीच? विद्या भण्डारी फ्याक्टर ओलीलाई निल्नु न ओकल्नु, अन्यलाई सही नसक्नु। सुप्रिम सहकारी ठगी प्रकरण 13 भदौका लागि तोकिएको रवि लामिछानेको पेशी सर्यो। इम्पोस्ट नम्बर प्लेट जडान नगर्न आह्वान, सार्वजनिक यातायात केन्द्रीय महासंघले गर्यो यस्तो घोषणा। नेपालमा फेसबुक लगायतका एप पर्सीबाट सरकारले बन्द गर्ने तयारी, के छ त कानुनी अडचन, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा। लिपुले कालापानीबारे प्रधानमन्त्री ओलीले राखेको सी समक्ष राखेको प्रस्ताव नेपालमा चर्चा, भारतमा आलोचना। जीबी राई पक्राउ पर्ने तयारी, दुर्गा प्रसाईले पार्टी खोल्ने, कुलमान घिसिङ बालेन शाह एकै ठाउँमा हुँदा 84मा सबैको हरिबिजोग। अब हेर्नुहोस् पुरा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 31 असार 2081 का दिन राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्ति गर्न साथ शपथ ग्रहण गर्न अघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न उनको निवास पुगेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटमा केपी शर्मा ओलीले नेकपा एमालेको नेतृत्व सरकार बन्ने भएको जानकारी गराएका थिए। त्यस लगत्तै उनले राजनीतिमा सक्रिय भएर पार्टीको मोर्चा सम्हाल्नका लागि भण्डारीसँग परामर्श पनि गरेका थिए। त्यसको एक वर्ष र केही दिनपछि 6 साउन 2082 को मध्यरातमा सकिएको नेकपा एमाले केन्द्रीय समितिको बैठकले विद्यादेवी भण्डारीको सदस्यता रोक्ने निर्णय उनै ओलीले गराएका थिए। त्यसपछि सतहमा स्पष्ट रूपमा देखिएको छ ओली भण्डारी दुई खेमा। त्यसअघि सदस्यताको विवाद समाधानको विषयमा पनि ओली र भण्डारी भेट बालुवाटारमा एक पटक च्यासलमा पटक पटक भएको थियो। अहिले ओली र विद्यादेवी भण्डारीको खेदो खन्न पछि परेका छैनन्। प्रधानमन्त्रीका रूपमा चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसअघि काठमाडौँमा विभिन्न चरणमा कार्यक्रम मध्ये एकमा भनेका थिए, उहाँलाई मैले जति कसैले पनि सम्मान दिएन, तर उहाँ सक्रिय हुँदा के हुन्छ, भीम रावलको हालत हुन्छ अनि कारबाही गर्नुपर्ने हुन सक्छ। केपी शर्मा ओलीको यो भनाइको स्पष्ट सङ्केत छ कि भण्डारीको सदस्यता कानुन त सक्रिय हुन सक्छ, महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गरेको खण्डमा पराजित हुनेछन्, त्यसपछि पार्टीबाट लखेट्न सकिन्छ भन्ने नै ओलीको तर्क हो। त्यस बेलासम्म विद्यादेवी भण्डारी च्याप्टर क्लोजका निम्ति निल्नु न अकेल्नु भएको छ। यसका दुई मजबुत दलिल पनि पेश भएका छन्। एउटा अन्तर्वार्तामा केपी शर्मा ओलीले आफैले भण्डारी सक्रिय राजनीतिमा आउन सक्ने बताएका थिए, जुन भिडियो यतिखेर यत्रतत्र सर्वत्र रूपमा सार्वजनिक भएको छ। अर्को भण्डारीको राजनीतिक सक्रियता र कार्यकर्ताको ठूलो पंक्तिको जमात देखिनु पनि एउटा हिस्सा हो। भण्डारीको सक्रियताले महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल लगायतका ओलीका वरिपरि रहेका नेताहरूलाई चाहिँ सही नसक्नु भएको छ। उनीहरूले पनि भण्डारीलाई रोक्न नसक्ने आधार छन्। एउटा अन्तर्वार्तामा महासचिव शङ्कर पोखरेलले भनेका थिए, उहाँको सदस्यता नवीकरण भइसकेको छ, एक वर्ष अघि नै भएको हो। भण्डारी कानुनी आधारका निम्ति सक्रिय हुने हो भने नेकपा एमाले केन्द्रीय समितिको निर्णय अवैध ठहर हुने पर्याप्त आधार देखिएका छन्। उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली खुलेर नै भण्डारीको पक्षमा उत्रिएका छन्। संविधानले रोक्न नसक्ने चिजलाई कसैले रोक्छु भनेर हुन्न, सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति आउन सक्नुहुन्छ, पाण्डे लगायतका नेताहरूले राखेको यो तर्क हो। केन्द्रीय समितिमा मौन रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भने आजभोलि खुल्न थालेका छन्। भण्डारीको पक्षमा उभिएका उनले केपी शर्मा ओलीमाथि कटाक्ष गरी भनेका छन्, म जहाँ उभियो त्यही संस्थापन पक्ष बन्छ। हुन पनि उनी उभिएको पक्षले नै नेकपा एमाले महाधिवेशनमा बाजी मारेका विगतका सबै उदाहरण छन्। नेकपा एमाले अध्यक्ष ओलीको चाकरी गरेर राजनीतिक भन्दा पनि अराजनीतिक गतिविधि र विषयान्तर हुन थालेको बुझाइ भण्डारी राष्ट्रपति रहँदाका सल्लाहकार सुबोधराज प्याकुरेलको रहेको छ। ओली सरकारले दिएको दक्षिण कोरियाको राजदूत पद त्यागेका प्याकुरेलले भनेका छन्, कहिले म एक कार्यकाल भन्दा बढी बस्दिन भनेको छ, अहिले कहिले म भन्दा बाहेक कोही छैन भनेको छ। कसले बिगारेको यो नीतिहरूले बिगारिरहेका छन्, यो तिनीहरूले बिगारिरहेका छन् जो 2 बजे राति अध्यक्षसँग भनेर फेसबुकमा तस्बिर राख्छन्। यो तहको चाकरी चल्छ। ओली आफै वैचारिक भन्दा पनि घेराको सल्लाहका कारण चिप्लिन थालेको बुझाइ नेकपा एमालेमा रहेको छ। अझ नेकपा एमालेका विभिन्न कमिटिका पराजित भएकाहरूको भिड भण्डारीको पक्षमा बलियो देखिएपछि हच्किएका केपी शर्मा ओलीले भनेका थिए, हारेका मानिस लिएर पूर्व राष्ट्रपति हिँड्नु भएको छ, यो के जात्रा देखाएको। जे भए पनि भण्डारीको राजनीतिक गतिविधिले नेकपा एमालेमा एउटा नयाँ नयाँ तरङ्ग देखा परेको छ। त्यसको बाछिटाका रूपमा केपी शर्मा ओलीलाई खेदो खने पनि नयाँ पुस्ताका फरक राजनीति गरिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भेट, रासोपा प्रवक्ता मनिष झाको भेट तथा अन्य राजनीतिक दलका वरिष्ठ नेतासँगको भेटवार्ताले झन ओली झन तर्सिएका छन्। यसले प्रश्न जन्माउँछ, अब नेकपा एमालेको आन्तरिक राजनीतिक दिशा कता मोडिएला? यही भदौ 20 गतेदेखि 22 गतेसम्म हुने विधान महाधिवेशनमा के होला र नेकपा एमालेको भण्डारी पक्षका नेता भन्छन् विधान महाधिवेशनमा सबै प्रश्नको पर्दाफास हुनेछ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफूमाथि भइरहेका निर्मम आलोचना र टिप्पणी सहन कठिन बनेपछि प्रचण्डले व्यक्तिगत तहमै उत्रिएर प्रतिरोध गरिरहेका छन्। कुनै बेला पार्टी विभाजनपछि शक्ति क्षयीकरण भयो भन्ने प्रचण्डले अहिले फेरि पार्टीभित्रै उपमहासचिव जनार्दन शर्माको घेराबन्दीका कारण तनाव झेलिरहेका छन्। प्रचण्ड अहिले आफ्नो सानमान घटेको महसुस गर्न थालेका छन्। प्रचण्डले आफ्नो सान घटेको भन्दै गर्दा पार्टीभित्रको आन्तरिक विवाद समाधानको सट्टा हो हजुर भन्नेहरूको संरक्षण गर्दा यस्तो स्थिति सिर्जना भयो कि भन्ने आत्मसमीक्षा गरेको भने पटक्कै देखिँदैन। तर पनि प्रचण्डले भनिरहेका हुन्छन्, जनतासँग आफ्ना गल्तीलाई स्पष्ट स्वीकार गर्ने कोही छ भने त्यो माओवादी मात्रै हो। जनतासँग गल्ती स्वीकार्ने र फेरि त्यो गल्ती नदोहोऱ्याउने प्रतिबद्धताको पछाडि समयकै अभावका कारण माओवादीको जनमत अहिले ओह्रालो यात्रामा छ। पार्टी विभाजनका श्रृङ्खला पनि रोकिने छाँट देखिँदैन। मोहन वैद्य किरणदेखि नेत्रविक्रम चन्द विप्लवसम्म र विशाल विश्वभक्त दुलाल आहुतिदेखि गोपाल किराँतीसम्मका विभाजनले नेकपा माओवादी केन्द्रको शक्ति घट्दो क्रममा छ। अहिले फेरि नेकपा माओवादी भित्रको विवादको नेतृत्व गरिरहेका छन् उपमहासचिव जनार्दन शर्माले। शान्ति प्रक्रियादेखि रुकुम पश्चिमबाट निरन्तर निर्वाचन जित्दै आएका जनार्दन शर्माले कोशी प्रदेशमा गरिरहेको प्रभाव विस्तारै र कर्णालीमा उनको शक्तिको मापन गर्दै चलिरहेको विवादले प्रचण्डलाई पनि खिन्नता भने बढ्दो देखिन्छ। त्यसैले उनले भनिरहेका छन्, शान घट्यो, एकपटक नेता कार्यकर्ताहरू जेल नेल भोग्न तयार हुनुपर्छ। के प्रचण्डले आह्वान गर्ने बित्तिकै अब माओवादीमा फेरि जेल जान तयार हुने कोही छ त? प्रचण्डले शान बढाउनका लागि लड्नेहरू निस्किएलान् त? यो भने आम जनताको प्रश्न हो। सङ्कटको घेरामा रहेको नेकपा माओवादी केन्द्रले खोजिरहेको प्रश्नको जवाब भेट्टाउन भने यो जुनीमा मुस्किल छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल र भारत दुई पक्षले लिपुलेख विवाद समाधान गर्नुपर्नेमा जोड दिएका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसहित सित शनिबार भदौ 14 गते तियानजिन अतिथि गृहमा द्विपक्षीय भेटवार्ताका क्रममा उनले नेपालको दाबीलाई आफूहरूले कमी नमान्ने बताएका हुन्। नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच गरिएको सहमतिबारे राष्ट्रपति समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा आपत्ति जनाएको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिएका छन्। सन् 1816 को सुगौली सन्धि बमोजिमका महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट छ। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै सचिव राईले भने, यस मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने विश्वास नेपालले लिएको छ। जवाफमा सीले नेपाल भारत सीमा विवादमा आफूहरूले कसैको पक्ष लिन नचाहेको स्पष्ट जवाब दिएका छन्। हाम्रो परम्परागत रूपमा नाका प्रयोग भई आएको, तर तपाईँहरूको जुन सीमा विवाद हो यसमा हामी पक्ष विपक्षी बन्न चाहँदैनौँ। तपाईहरू दुई पक्षले समाधान गर्ने विषय हो यो र यसमा नेपालको दाबीमा हाम्रो कुनै प्रकारको सम्झौता अथवा कमी होइन भन्ने तपाईहरूले बुझिदिनुहोला भन्ने उहाँ सीको प्रति जवाफ रहेको छ। त्यसक्रममा नेपाल चीन बीचको मित्रवत सम्बन्ध र सहकार्यका विषयमा पनि छलफल गरिएको छ। सम्बन्ध र सहकार्य अभिवृद्धि गर्न दुवै देशका संयन्त्र अग्रसर हुने समझदारी समेत भएको राईले जानकारी दिएका छन्। यही भदौ 3 गते भारत र चीन बीच भारत नियन्त्रित नेपाली भूमि लिपुलेकबाट व्यापार पुनः सुचारू गर्ने सहमति भएको थियो। त्यसपछि नेपालमा भारतको व्यापक रूपमा आलोचना भइराखेको छ। दुई पक्षीय भेटवार्ताका क्रममा सीले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न नेपाललाई समर्थनका निम्ति चीनको तत्परता व्यक्त गरेको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार सीले संयुक्त राष्ट्रसङ्घ र साङ्घाई सहयोग संगठन NCO लगायत बहुपक्षीय मञ्चमा चीनले नेपालसँग सहकार्य गर्ने बताइएको छ। चीनका राष्ट्रपति सीले एक चीन सिद्धान्तको दृढतापूर्वक पालना गरिआएको नेपाललाई धन्यवाद दिएका छन्। साथै दुई देशहरूबीच सहमति भएका कच्चा गुणस्तरको बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनाहरूको कार्यान्वयन लगायत नेपालको विकासमा चीनको निरन्तर समर्थन रहने दोहोऱ्याएका छन्। दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राष्ट्रपति सीको मैत्रीपूर्ण निमन्त्रणमा साङ्घाई सहयोग संगठन SCO को शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली हिजो शनिबार बिहान तियान्जिन स्थित प्रस्थान गरेका थिए। प्रधानमन्त्री ओलीले यही भदौ 16 गते तियान्जिनमा हुने SCO plus शिखर सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। SCO शिखर सम्मेलनको साइडलाइनमा पनि प्रधानमन्त्रीले केही विश्वका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि द्विपक्षीय वार्ताका निम्ति समय मिलाउने प्रयास भइराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 17 गते बेजिङमा चीनका उपराष्ट्रपति हाङ झोङसँग पनि भेटवार्ता गर्ने तय भएको छ भने भदौ 18 गते चिनिया जनताको जापानी आक्रमण विरुद्धको प्रतिरोध युद्ध र विश्व फासिस्ट विरोधी युद्धको विजयको 80औं वार्षिकोत्सवको अवसरमा बेजिङमा आयोजना गर्ने कार्यक्रममा उनी सहभागी हुनेछन्। साथै यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग शनिबार भएको भेटवार्तामा लिपुलेखको विषय उठाएको समाचारलाई भारतीय सञ्चार माध्यमहरूले पनि प्राथमिकताका साथ प्रकाशन गरेका छन्। द हिन्दू पत्रिकाले बेजिङ स्थित नेपाली राजदूतावासबाट जारी विज्ञप्तिलाई उद्धृत गर्दै प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेख पासको बाटो हुँदै भारत र चीनले व्यापार पुनः आरम्भ गर्ने सहमतिप्रति नेपालको कडा आपत्ति रहेको कुरा बताएको उल्लेख गरेको छ। त्यस्तै न्युज 18ले साङ्घाईको अपरेसन अर्गनाइजेसन शिखर बैठकको पूर्व सन्ध्यामा चीनको थ्यानचिन सहरमा प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी बीचको वार्तामा सन् 1816को सुगौली सन्धि बमोजिम महाकाली नदीभन्दा पूर्वका सबै भूभाग नेपालको भएको ओलीले स्पष्ट पारेको र चीनले भारतसँग त्यस भूभाग मार्फत व्यापार गर्ने सहमति गर्नु आपत्तिजनक रहेको समाचार प्रकाशन गरेको छ। उता जी न्युजले ध्यानचिन स्टेट गेस्ट हाउसमा ओली र सी बीचको वार्तामा ओलीले लिपुलेख पास हुँदै भारत र चीन व्यापारका नाका खोल्ने सहमतिमा नेपालको आपत्ति रहेको कुरा बताएको भने परराष्ट्र सचिव अमृत बहादुर राईले दिएको बयानलाई समाचारमा उल्लेख गरेको छ। त्यस्तै फर्स्ट पोस्टले प्रधानमन्त्री ओलीले नेपालको सार्वभौम सत्ता कायम गर्ने विषयमा चीनसँग सहकार्य हुने विश्वास राखेको भनी समाचार छापेको छ। चीन यस विषयमा मौन रहेको पनि उसले उल्लेख गरेको छ। चिनिया विदेश मन्त्रालयले जारी गरेको आधिकारिक विज्ञप्तिमा लिपुलेखको सन्दर्भ नउठाइएको फर्स्ट पोस्टमा लेखिएको छ। त्यस्तै ट्राइब्युन इन्डियाले लिपुलेख नेपालको भूभाग भएको स्पष्ट पार्दै भारत र चीनले त्यो पासको बाटो हुँदै सीमा व्यापार गर्ने सहमति गरेकोमा नेपालको कडा आपत्ति रहेको बताएको भनी समाचार प्रकाशन गरेको छ। उता नवभारत टाइम्सले लिपुलेख मार्फत सीमा व्यापार गर्न भारत र चीनले हालै गरेको सहमतिलाई उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यो क्षेत्र नेपालको भएको र नेपाल सरकारले त्रिदेशीय सहमतिमा कडा आपत्ति उठाएको समाचार छापिएको छ। नवभारत टाइम्समा प्रकाशित समाचारको हेडलाइन गैर कूटनीतिक किसिमको छ। त्यस आशय छ भारत र चीनको सम्बन्धमा नेपाललाई कसरी आपत्ति, सी जिनपिङका अगाडि चिच्याए ओली, अलापे सम्प्रभुताको राग भनी अपमानजनक हेडलाइन प्रस्तुत गरिएको छ। त्यस्तै दैनिक जागरणले पनि प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपतिसँग जनाएको आपत्तिको समाचार बनाएको छ। उसको हेडलाइन पनि गैर कूटनीतिक देखिएको छ। भारत र चीनको सम्बन्धमा किन चासो दिँदैछ नेपाल, ओलीले जिनपिङसँग आपत्ति जनाउँदा पाएनन् कुनै भाउ भन्ने आशयमा हेडलाइन दिएको छ। उता आजतकले पनि सीसँगको बैठकमा ओलीले लिपुलेख सीमा व्यापार सहमतिको विरोध गरेको समाचार छापेको छ। भारतले नेपालको दाबी सही नभएको भन्दै आएको पनि समाचारमा उल्लेख गरिएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट प्रतिस्पर्धामा 9 जना प्रारम्भिक उम्मेद्वारले सभापति रवि लामिछानेसँग भेटवार्ता गर्ने भएका छन्। रासोपाका अनुसार सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि नक्खु जेलमा रहेका सभापति रवि लामिछानेलाई उनीहरूले आज भेट्न लागेका हुन्। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि 25,000 दस्तुर तिरेर उनीहरूले आवेदन दिएका थिए। रासोपाका अनुसार आवेदन दिनेमा सुलभ खरेल बुटोल 16, पार्थिदेव उपाध्याय सिद्धार्थनगर 7, कुसुम महर्जन मध्यपुर ठिमी 6 भक्तपुर, रचना छेत्री सिद्धार्थनगर 3, पुनम कुमारी अग्रवाल सिद्धार्थनगर 8, डाल लेखगञ्ज थापा सिद्धार्थनगर 9, ज्ञानु पौडेल सिद्धार्थनगर 8, जितबहादुर गुप्ता सिद्धार्थनगर 1 र मधुप्रसाद अर्याल बुटोल 17 रूपन्देहीका रहेका छन्। रासोपाले भदौ 15 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका तय गरिसकेको छ। यानि कि आज रासोपा सचिवालय बैठक पनि बस्दैछ। अन्तिम नामावली प्रकाशन गर्नु अगाडि उनीहरूले सभापति रवि लामिछानेलाई भेट्न लागेका हुन्। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट निर्वाचित भएका दीपक बोहराको गएको चैत्र 19 गते मृत्यु भएको थियो। बोहराको मृत्यु भएसँगै रिक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको निर्वाचन आयोगका कार्यवाहक प्रवक्ता निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले सामाजिक सञ्जाल प्लेटफर्महरूलाई आगामी साताभित्र कानुनी दायरामा दर्ता गराउन आग्रह गरिसके सरकारको आगामी कदम र शक्तिशाली कम्पनीको अबको चालबारे चर्चा परिचर्चा हुँदै आएका छन्। तर सामाजिक सञ्जाल सञ्चालनकर्ताको अटेरीपन र सरकारको चेतावनीले अब सामाजिक सञ्जाल सञ्चालनको वातावरणमा केही तनाव सिर्जना गर्ने पो हो कि भन्ने कोणबाट अभिव्यक्ति आइरहेको अवस्था छ। के सरकारको प्रष्ट निर्णय र शक्तिशाली कम्पनीको अटेरीपनले राज्यका समग्र क्षेत्रलाई प्रभावित बनाउने सम्भावना छ त? सरकारले सामाजिक सञ्जाल सञ्चालकर्ता कम्पनीलाई दर्ता हुन गरेको आग्रहलाई यस्ता कम्पनीहरूले अटेरी गरिरहेको यो अवस्थाले वर्तमान समयमा समस्याको अवस्था सिर्जना गरेको छ। कुनै पनि कम्पनीहरूले राज्यको नीति नियमभन्दा आफूमाथि ठान्दै शक्तिको बल प्रदर्शन गर्ने शैलीले राज्यप्रति उनीहरू संवेदनशील नभएको प्रष्ट छ भने यसलाई अर्थ बजारभित्रको नैतिकताको कसीमा हेर्दै नैतिकतावान मान्न सकिँदैन र पनि नेपाल सरकारको कानुन अनुसार दर्ता भई वैधानिकता बढाउँदै सञ्चालन हुने गरेको आग्रहलाई सामाजिक सञ्जाल सञ्चालनकर्ता कम्पनीले अटेर गर्नुलाई सामाजिक, आर्थिक, कानुन र राजनीतिक क्षेत्रसँग समेत जोडेर हेर्नुपर्ने देखिएको छ। अहिले सरकारको निर्णयले कतै असर पार्ने त होइन भन्ने चासो एकातिर चलेको छ भने अर्कातिर राज्यलाई अटेर गर्ने अधिकार कसैलाई हुँदैन, ठिक कदम हो भन्ने चर्चा पनि सतहमा आएको छ। हालसम्म नेपालमा टिकटक, भाइबर र विटक मात्रै सूचीकरणमा आएका छन्, तर सबैभन्दा बढी प्रयोग हुने Facebook, Instagram, WhatsApp, Messenger, Threads र एक्स भने अझै प्रक्रियामा आएका छैनन्। नेपालमा मात्र करिब 1 करोड 63 लाख फेसबुक प्रयोगकर्ता रहेका छन्। यसअघि पटक पटक आह्वान गर्दा पनि मेटा कम्पनीका सेवाहरूले अटेर गरेपछि मन्त्रीपरिषदबाट निर्णय गरेर अन्तिम म्याद तोकिएको हो। सरकारले तोकेको समयसीमा पूरा नगरे यी सामाजिक सञ्जालहरूलाई निष्क्रिय गर्ने चेतावनी दिएको छ। यस निर्णयसँगै सकारात्मक र नकारात्मक पक्षहरूलाई लिएर व्यापक चिन्ता र शङ्का उब्जिएका छन्। आजको नेपालमा फेसबुक, युट्युब, इन्स्टाग्राम र गुगल जस्ता प्लेटफर्मले केवल मनोरञ्जनको मात्र होइन, स्वरोजगार, उद्यमशीलता र राजनीतिक प्रभाव निर्माणका लागि समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। नम्बर 1, हजारौं नेपाली युवा यस्ता प्लेटफर्म मार्फत आफ्नो आम्दानी चलाइरहेका छन्। Number 2, digital marketing, e commerce र सामग्री सिर्जना गर्ने। नम्बर 3, युवाहरूलाई बेरोजगारीको सामना नगरी आफ्नो व्यवसाय सञ्चालन गर्न मद्दत पुर्याएको छ। तर यस्ता प्लेटफर्महरूको नेपालमा दर्ता नगरेको कारण राज्यले त्यति ठूलो राजस्व आर्जन गर्न सकिरहेको छैन। यद्यपि यी प्लेटफर्महरूका माध्यमबाट अरबौं रुपियाँ नेपालमा भित्रिएका छन्, त्यसबाट कर तिर्ने प्रणाली अझ कमजोर छ। डिजिटल जीवनको पक्ष हेर्दा यस्तो देखिन्छ। हजारौं युवा विदेशमा काम गर्न र अध्ययन गर्न गएका छन्। फेसबुक र वाट्सएप जस्ता प्लेटफर्महरू परिवारसँगको एकमात्र सञ्चार उपकरण बनेका छन्। यदि यी प्लेटफर्महरू बन्द भए भने उनीहरूको जीवनमा ठूलो खलबली मचिन सक्छ। प्रवासी नेपालीहरूको सामाजिक जडानमा ठूलो असहजता र मानसिक समस्याहरू बढ्ने खतरा। सरकारले प्रवासी नेपालीहरूको जीवनशैली र उनका अधिकारको बारेमा सोच्नुपर्ने आवश्यकता उत्पन्न। सामाजिक सञ्जाल बन्द गर्दा यसको प्रभाव केवल डिजिटल जीवनमा सीमित रहँदैन, बरु यसको सामाजिक र मानसिक असर गहिरो हुन सक्छ। मानिसहरू एकअर्कासँग जडान नहुने र जानकारीको प्रवाह बन्द हुने स्थितिमा एकान्तता र मानसिक दबावको स्तर बढ्न सक्छ। यस्ता अव्यवस्थित सामाजिक घटनाले आत्महत्याका घटनामा वृद्धि गराउने सम्भावना बढाउँछ। यसबाट समाजमा तनाव र असन्तोषको स्तर उच्च हुने खतरा पनि देखिएको छ। सञ्जाल आधारित समाजमा नागरिकका मौलिक अधिकारको उल्लङ्घन हुनेछ। सरकारको अल्टिमेटमले कतिपय उत्साहित भएका छन् भने अन्यले यसको कार्यान्वयनको व्यवहारिकता, प्राविधिक जटिलता बारेमा शङ्का गरिरहेका छन्। 7 दिनको अल्टिमेटमको पछाडि प्रमुख चिन्ता भनेको बहुराष्ट्रिय कम्पनीहरूको निर्णय प्रक्रियामा ढिलाइ, प्राविधिक संरचना तयार पार्नका लागि आवश्यक समयको अभाव र प्रयोगकर्तामाथि पर्ने असर पनि हो। अर्थशास्त्री र डिजिटल व्यवसायीहरूले यस निर्णयलाई केवल प्रयोगात्मक रूपमा हेरेका छन्। स्थानीय व्यवसाय र युवाहरूलाई गम्भीर असर पुर्याउन सक्छ। डिजिटल मार्केटिङ र ई कमर्स बजार ध्वस्त हुनेछ। साना व्यवसायीहरू र समाचार पोर्टलहरूका लागि विज्ञापन प्रणाली नै बन्द हुनेछ। नेपाल अन्तर्राष्ट्रिय समुदायमा इन्टरनेट मैत्री नभएको मुलुकको रूपमा चिनिने जोखिम उत्तिकै हुनेछ। त्यसैले सरकारले अल्टिमेटम दिए तापनि मेटाले भने यसमा कुनै चासो दिएको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रवि छुट्ने भएपछि प्रचण्डलाई सुरु भयो छटपटी शीर्षकबाट। यो कुरा स्पष्ट छ कि यदि रवि लामिछाने छुट्ने भएर उनले राजनीतिमा पुनरागमन गरे भने सबैभन्दा बढी असुरक्षित माओवादी र यसका नेता पुष्पकमल दाहाल प्रचण्ड नै हुनेछन्। किनभने दुई ठूला पुराना दल नेकपा एमाले र नेपाली काङ्ग्रेस जति नै घटे पनि समानुपातिक र प्रत्यक्ष गरी पहिलो र दोस्रो स्थान भइरहने नै छन्। आकार सानो वा ठूलो होला, यदि रासोपाले चमत्कार नै देखाएछ र पहिलो नै भएछ भने पनि त्यसपछिका दल काङ्ग्रेस र एमाले नै हुनेछन्। यहाँनिर सबैभन्दा जोखिममा प्रचण्ड छन्। एक त अब उनले चुनावमा कसैको बोही चढ्न पाउने छैनन्। काङ्ग्रेस र एमाले बरु आपसमा मिल्न सक्छन्, तर प्रचण्डलाई कान थाप्न कोही हुने छैनन्। प्रचण्डकी छोरीका लागि पनि अब काङ्ग्रेस र नेकपा एमाले आफ्नो सिट दाउमा राख्ने छैनन्। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले माओवादीसँग किन पनि गठबन्धन गर्ने छैनन् भने अब उनीहरू जित्नका लागि भन्दा पनि आफ्नो मत र सङ्गठन सुरक्षित गर्न मात्रै भए पनि सबै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार उठाउनेछन्। विगतमा प्रचण्डले जसमाथि चढ्यो उसैको काँध बिस्ठ्याउने खालका चर्तीकला देखाए। त्यसैले प्रचण्ड विकृतिको प्रवृत्तिको अन्त्य नै आउँदो निर्वाचनको एउटा महत्त्वपूर्ण एजेन्डा बन्नेवाला छ। यही बुझेर हुन सक्छ उनी रविलाई जेलभित्र थुनिरहने र बाहिर रविका पक्षमा बोलेर उनको लोकप्रियतालाई भजाउँदै समर्थकहरूको सहानुभूति बटुल्न खप्पिस देखिएका छन्। त्यही कारण प्रचण्डकी योजना र निर्देशनमा रवि थुनिएका हुन् भन्ने कुनै दुविधा छैन। अहिले पनि प्रचण्ड र रमेश लेखकको अघोषित रूपमा साँठगाँठ छ भन्ने कुरा अरूले नबुझे पनि काङ्ग्रेसभित्रका पूर्णबहादुर खड्कादेखि बालकृष्ण खाँडसम्मका गृह प्रशासन बुझेका नेताहरूले राम्रोसँग बुझेका छन्। रवि लामिछानेलाई थुनेर रमेश लेखकले प्रचण्ड र आर्जु राणा देउवालाई एकसाथ रिजाउने मौका पाइरहेका छन्। तर अब रविले आफूमाथि लादिएको बिगो बराबरको रकम नै अदालतमा बुझाइसकेपछि उनलाई थुनामी राख्नुपर्छ भन्नेहरूको धेरैको मुख बुझो लागेको छ र यसले अब न्यायिक प्रक्रियामा एउटा कोर्स लिइसकेको छ। जिल्ला अदालतले रविलाई छाड्ने आँट नगरे पनि सके उच्च अदालतबाट, नसके सर्वोच्च अदालतबाट उनी एक दिन अवश्य छुट्नेछन्। रविलाई जेलमै थुनेर उनको स्पेस कब्जा गर्ने दाउमा रहेका प्रचण्डलाई अहिले यही कारण टेन्सन परेको छ। नेपाली राजनीतिको एउटा लोपोन्मुख पार्टीका नेता प्रचण्ड छेपारालाई समेत लज्जित तुल्याउने गरी रङ फेर्न सक्छन्। उनले त्यो चरित्र रविका हकमा बारम्बार देखाइरहेका छन्। त्यसैले त उनी बेला बेला गोहीका आँसु झारिरहन्छन् र रविका समर्थकहरूको ताली खाने प्रयास गरिरहन्छन्। तर जतिसुकै प्रयास गरे पनि रविका समर्थक कम्तीमा प्रचण्ड जस्ता नेतालाई बोकेर हिँड्दैनन्। प्रचण्डलाई बोक्ने स्तरको चेतना भएका कार्यकर्ता राजसभामा बिल्कुलै छैनन्। प्रचण्डले 10 वर्षे जनयुद्धका नाममा ढाँटेका कारण धोका खाएर हिँडेका ती युवा क्रान्तिकारीहरूको हालत के छ र प्रचण्ड परिवारको मोज मस्ती र अनि सत्ता तथा अर्थतन्त्रमा हालीमुहाली कस्तो छ भनेर छुट्याउन सक्ने खुबी प्रत्येक राजसभाका कार्यकर्तासँग छ। प्रचण्डले जस्तो कतै राजनीतिक सीमाविहीन मानवको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने नारा त कहिले देशभित्र 22 24 खालका जाति राज्यका नाराको कन्फ्युजन गराएर गरिब र बेरोजगार नेपालीको भिड जम्मा गरेर रासोपा बनेको होइन। रासोपा एक उन्नत चेतना भएको वर्गले धानेको पार्टी हो। प्रचण्डलाई चेतना भयान। आगामी निर्वाचन 2084 को निर्वाचनलाई लक्षित गर्दै रासोपाले यतिखेर देशव्यापी अभियान सुरु गरेको छ। साथै रवि लामिछानेलाई प्रतिशोधको राजनीति साधेर थुनिएको भन्दै हस्ताक्षर सङ्कलन चलाइराखेको छ। अहिलेसम्म करिब 41 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ भने आर्थिक रूपमा पनि करिब 80 लाख रुपियाँ आर्थिक सङ्कलन रासोपाले गरिसकेको छ। तर यतिखेर रवि लामिछाने नक्खु कारागारमा छन्। उनी आगामी 17 कार्तिकमा हुने उपनिर्वाचनको माहौल ताप्दै गर्दा रवि लामिछानेलाई रूपन्देही काठमाडौँ अड्डासार गरिएको हो। यसले पनि प्रभाव पारेको छ। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचन रासोपाको पकडमा रहने सङ्केत देखिएको, जसले गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेको विरासत तोड्ने रासोपाले तयारी थालेको छ, जसले गर्दा पनि यी दुई दललाई आफ्नो विरासत कायम राख्न धौधौ हुने देखिएको छ।